Okay, so now I have come again, I have arrived again with a new video. थोरै नै यार भ्लगहरू ल, just kidding. So now I'm going to do the revision of cost curve. यो छ, यो भनेको छ नि हाम्रो माइक्रो इकोनोमिक्सको चाहिँ one of the most important basis भयो कि युनिट 3 कस्ट कर्भ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि यो भनेको हाम्रो बेसिक भयो। तर फर्स्टमा छ नि यो पढाउनु भन्दा चाहिँ म एउटा बेसिक कन्सेप्ट चाहिँ पढाउँछु कि फर्स्टमा चाहिँ यो this one म यो लेखाएको थिएँ यार। सर्ट रन भनेको के हो, अनि हामी त्यो फिक्स कस्ट हुन्छ नि, फिक्स कस्ट, भेरिएबल कस्ट भयो, अनि एक्सप्लिसिट कस्ट, इम्प्लिसिट कस्ट, त्यो भनेको एकदमै बेसिक भयो कि यो च्याप्टरभित्रको। त्यो चाहिँ मैले अहिले पढाउन गइरहेको छु। हेर, अब one of the most important past क्वेसनभित्र हेर्ने हो भने चाहिँ नि यो च्याप्टरबाट हाम्रो आउने भनेको एउटा चाहिँ यस्तो भयो कि write down the differentiate between fix cost and variable cost भन्छ, कि त इम्प्लिसिट कस्ट कि त एक्सप्लिसिट कस्ट भन्छ। त्यसरी चाहिँ मैले चाहिँ एन्सर राइटिङ प्र्याक्टिस गरेको थिएँ कि पहिला, त्यसलाई चाहिँ मैले अहिले एक्सप्लेन गर्न गइरहेको छु। हेर, यताको ढुक्क लेख्यो भने चाहिँ तिमीहरूको 5मा चाहिँ 4.5 फिक्स आउँछ कि, I can guarantee that much. Okay, ठिक छ, अब पढौँ है। फर्स्ट हाम्रो सर्ट रन भनेको के हो त्यो बुझ्नुपर्छ कि यो भनेको हाम्रो माइक्रो इकोनोमिक्सभित्रको मेन फ्याक्टर भयो कि one of the main factor, जता हामीले सर्ट रन पिरियड चाहिँ पढ्नुपर्छ। अब सर्ट रन भनेको छ नि यो चाहिँ एउटा पिरियड अफ प्रोडक्सन भयो, जता चाहिँ फिक्स फ्याक्टर अफ प्रोडक्सन हुन्छ तिनीहरू चाहिँ हाम्रो चाहिँ कन्सट्यान्ट हुन्छ कि सेम हुन्छ, अनि हाम्रो त्यो भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन छ नि तिनीहरू चाहिँ हामीले चेन्ज गर्न सक्छ अरे कि। त्यसैले अब सर्ट रन टोटल कस्ट भन्छ नि त्यो भनेको हाम्रो त्यस्तो खालको टोटल एक्सपेन्डिचर हो जुन चाहिँ हाम्रो सर्ट रन पिरियडभित्र चाहिँ इन्कर हुन्छ, के को लागि, प्रोडक्सनको लागि, एउटा गुड्स एउटा कमोडिटी प्रोड्युस गर्नको लागि, त्यो भने हाम्रो सर्ट रन। अब एक्जाममा हामीले भनिन्छ कि अब सर्ट रन टोटल कस्ट कि त सर्ट रन एक्सपेन्डिचर कस्ट के हो भनेर पनि सोध्न सक्छ 1 मार्क्समा चाहिँ। त्यतिखेर हामीले यसरी लेखिनै हुन्छ। The differentiate between fixed cost and variable cost are as follow. अब फिक्स यो हाम्रो 1 मार्क्स पनि सोध्न सक्छ कि त 5 मार्क्स पनि सोध्ने चान्स हुन्छ हेर है। अब फिक्स कस्ट भनेको के हो, भेरिएबल कस्ट भनेको के हो, त्यो हाम्रो 1 मार्क्सको लागि मेन भयो। तर हामीले मेन भनेको अब 5 मार्क्सको लागि पढ्ने हो, किनकि 5 मार्क्सको पढ्यो भने चाहिँ 1 मार्क्सको यत्तिकै आउँछ क्या तिमीहरूलाई, ठिक छ। अब हाम्रो डिफ्रेन्सिएट, अब एक्जाममा चाहिँ धेरै जस्तो व्यक्तिहरूलाई चाहिँ डिफ्रेन्सिएट कसरी लेख्ने भनेर आउँदैन रहेछ कि पर्सनली। अब त्यसको त एउटा फर्मेट हुन्छ हेर। फर्स्ट हाम्रो बेसिस अफ डिफ्रेन्स लेख्नु पऱ्यो, त्योपछि हेडिङ भयो, एउटा डिफ्रेन्सिएट हुन्छ नि त्यो टपिकहरू चाहिँ हामीले हेडिङ लेख्नुपर्छ कि अब के को आधारमा चाहिँ हाम्रो डिफ्रेन्स छुट्याएको छ त्यो लेख्नु पऱ्यो। एउटा हाम्रो डेफिनेसन हुन्छ, अर्को पेमेन्ट भयो, situation of zero, relation with output, example भयो, अनि कन्क्लुजन, ठिक छ। हेर अब फिक्स कस्ट भनेको के हो, यो चाहिँ मैले डिफ्रेन्स गरी पढाइदिन्छु कि किनकि सजिलो हुन्छ नि। अब फिक्स कस्ट भनेको छ नि यो जस्तो खालको कस्ट refers to those expenditures incurred by the fixed factor of production in the process of producing a commodity or in the operation of a firm. अब फिक्स कस्ट भनेको छ नि यो चाहिँ यस्तो खालको खर्च जुन चाहिँ हाम्रो फिक्स फ्याक्टर अफ प्रोडक्सनले चाहिँ इन्कर गर्छ अरे कि हाम्रो के को लागि, प्रोडक्सन प्रोसेसको लागि, के त त्यो फर्म हुन्छ नि त्यसको त्यो अपरेसन हुँदाखेरि। त्यसै गरी हाम्रो भेरिएबल कस्ट भनेको छ नि यो चाहिँ यस्तो खालको एक्सपेन्डिचर हो जुन चाहिँ हाम्रो incurred by variable factors of production in the process of producing a commodity or in the operation of a firm. अब भेरिएबल कस्ट भनेको हाम्रो भेरिएबल फ्याक्टर अफ प्रोडक्सनहरूले गर्ने खर्च भयो, यो भनेको हाम्रो फिक्स फ्याक्टरहरूले गर्ने खर्च। सिम्पल छ है डेफिनेसन, ठिक छ है। अर्को हाम्रो पेमेन्ट, अब हाम्रो यसको छ नि the payment to this factor remains fix irrespective to the level of output. अब फिक्स कस्ट भनेको चाहिँ एउटा यस्तो खालको खर्च जुन चाहिँ हामीले तिर्नै पर्छ अरे कि, अब त्यसको पेमेन्ट चाहिँ हामीले तिर्नै पर्छ, त्यो चाहिँ हाम्रो फिक्सै हुन्छ अरे कि, त्यसको त्यो आउटपुट हुन्छ नि तिमीले त्यो प्रड्युस गरेको छ कि छैन त्यो मतलब भएन कि तिमीले जेरो गरोस् कि जति गऱ्यो नि तिमीले त्यो खर्च चाहिँ तिर्नै पर्छ कि फिक्स कस्ट चाहिँ। अर्को भनेको हाम्रो भेरिएबल कस्ट। अब भेरिएबल कस्ट भनेको चाहिँ नि the payment to this factor changes with respect to the level of output. यो भनेको जस्तो अब तिमीले जतिको आउटपुट लेभल बढायो त्यत्तिकै खर्च नि बढ्छ कि, जब तिमीले त्यो खर्च हुन्छ नि खर्च बढाएन भए तिम्रो यो खर्च बढाएन भए चाहिँ तिम्रो त्यो खर्च नि बढ्दैन, मतलब त्यो भेरिएबल कस्ट के जति तिमीले आउटपुट बढायो त्यति तिम्रो खर्च नि बढ्यो, जति तिम्रो त्यो आउटपुट चाहिँ बढाएन त्यति तिम्रो खर्च नि भएन। त्यो भने हाम्रो पेमेन्टको कुरा भयो, ठिक छ। अर्को भनेको हाम्रो situation of zero. Fixed cost remains same whether the output is large, small or even zero, it never becomes zero. अब यो जेरोको कन्डिसन भयो कि हेर, अब हाम्रो फिक्स कस्ट छ नि तिमीले त्यो तिर्नुपर्ने खर्च चाहिँ त्यो चाहिँ सेमै हुन्छ कि, तिम्रो त्यो फिक्स कस्ट चाहिँ कन्सट्यान्टै हुन्छ, तिम्रो त्यो आउटपुट त्यो लार्ज होस् कि स्मल होस् कि जेरो होस् त्यो मतलब भएन, हाम्रो फिक्स कस्ट चाहिँ कहिले पनि जेरो हुन सक्दैन। तर हाम्रो भेरिएबल कस्ट चाहिँ हुनसक्छ, किन थाहा छ? किनकि भेरिएबल कस्ट भनेको तिम्रो त्यो के अरे आउटपुट बढायो भने तिम्रो खर्च नि बढ्छ, तिम्रो आउटपुट बढाएन भने तिम्रो खर्च नि बढ्दैन कि। इफ तिम्रो त्यो आउटपुट जेरो छ भने चाहिँ नि तिम्रो त्यो खर्च नि जेरै हुन्छ भनेको छ कि यता चाहिँ, ठिक छ। त्यो नि म भनिदिन्छु ल। Variable cost rises with increase in the output, falls with decrease in the output and is zero when output is zero. यो भनेको हाम्रो सिचुएसन अफ जेरो, ठिक छ है। अर्को भनेको हाम्रो रिलेसन विथ आउटपुट। अब this type of cost does not change directly with the level of output. अब हाम्रो यो फिक्स कस्ट भनेको छ नि, फिक्स कस्ट र त्यसको त्यो लेभल अफ आउटपुटसँग चाहिँ केही पनि सम्बन्ध छैन कि। तिम्रो त आउटपुट बढोस् कि घटोस् त्यो केही मतलब छैन, त्यो बाल्य भएन कि। तर हाम्रो यो फिक्स कस्ट चाहिँ कन्सट्यान्ट हुन्छ, भन्नुको मतलब आउटपुटसँग चाहिँ सम्बन्ध राम्रो छैन कि योसँग चाहिँ। अर्को भनेको हाम्रो variable cost. This type of cost changes directly with the level of output. अब यो हामीले पढाएको भनेको हाम्रो रिलेसन विथ आउटपुट भए। अब हाम्रो भेरिएबल कस्ट र आउटपुटसँग चाहिँ राम्रो सम्बन्ध छ अरे कि। यदि आउटपुट बढ्यो भने चाहिँ कस्ट नि बढ्छ, भेरिएबल कस्ट नि बढ्छ, डाइरेक्ट सम्बन्ध भयो नि त्यो। अर्को भनेको इक्जाम्पल जस्तै कि रेन्ट भयो, wages of permanent employees, interest on fix capital. यो भनेको हाम्रो फिक्स कस्टको चाहिँ इक्जाम्पल भयो। किन थाहा छ? किनकि यो पर्मानेन्ट इम्प्लोइज भनेको चाहिँ पर्मानेन्ट इम्प्लोइ यो भनेको तिम्रो जहिले नि कन्सटेन्ट हुन्छ अरे कि, तिमीले यिनीहरूको चाहिँ खर्च गर्नैपर्छ। त्यसै गरी हाम्रो अर्को छ फिक्स क्यापिटल। अझ फिक्स क्यापिटल त्यो भनेको हाम्रो अब एकाउन्टभित्र के के कुरा भयो त्यसमा हामीले तिर्नुपर्ने इन्ट्रेस्ट हुन्छ नि, त्यो चाहिँ हाम्रो चेन्ज हुँदैन कि, त्यो भनेको हाम्रो फिक्स कस्ट भयो। जस्तै कि फिक्स छ नि, फिक्स क्यापिटल भनेको चाहिँ फिक्स त हुन्छ नि है खर्च, जस्ट किडिङ, तर त्यस्तै चाहिँ होइन, तर मैले यत्तिकै भने यो चाहिँ। अब हाम्रो भेरिएबल कस्टभित्र चाहिँ कस्ट अफ रो मेटेरियल्स भयो, वेजेस अफ क्याजुअल लेबर, अर्को हाम्रो इलेक्ट्रिसिटी एक्सपेन्सेस। यो भनेको हाम्रो भेरिएबल कस्ट भयो, किनकि यो जति हाम्रो बढाउँछ नि, उत्पादन बढाउनको लागि हाम्रो यिनीहरू चाहिन्छ, यिनीहरू चाहिनुको मतलब खर्च नि बढ्यो कि, घटाउनु सक्छ हामीले। अर्को छ हाम्रो conclusion. In conclusion, fixed costs are the expenditures incurred by the fixed factors of production, whereas variable costs are the expenditures incurred by the variable factors of production. Fixed cost remains same and never becomes zero, but variable cost changes accordingly to the level of output and may even become zero when output is zero. यो भनेको छ नि यहाँकै दुई तिनवटा पोइन्ट चाहिँ हामीले कन्क्लुजनमा लेखिदियो कि, ठिक छ। Okay, now we are going to discuss about the explicit cost and implicit cost. यो भनेको नि हाम्रो इम्पोर्टेन्स, यो हाम्रो डिफ्रेन्सियलमा नै आउन सक्छ कि त हाम्रो त्यो छ नि 1 मार्क्समा पनि सोध्न सक्छ। फर्स्टमा हामीले कस्ट भनेको के हो त्यो लेख्नुपर्छ अरे कि, डिफाइन गर्नु पऱ्यो नि। Cost refers to the total expenditures incurred in producing a commodity. In economics, it is the total sum of explicit and implicit cost. In other words, it is the total expenditure which includes actual expenditure on inputs, जुन चाहिँ हाम्रो explicit cost भयो, and the imputed value of inputs, implicit cost supplied by the owner. The difference between explicit cost and implicit cost are as follows. यो भनेको हाम्रो कस्टको डिफाइन भयो। यो भनेको अलि तिमीहरूले बुझ्दैन होला, तर म बुझाइदिन्छु कि, because I am here bro. अब हाम्रो डिफ्रेन्सियल लेख्ने फर्मेट त्यही भयो, बेसिस अफ डिफरेन्स, हाम्रो डेफिनेसन, रिकर्डिङ, नेचर, त्यो चाहिँ मनी पेमेन्ट इक्जाम्पल। अब हामीले एक्सप्लिसिट कस्ट छ एउटा साइडमा, अर्को छ हाम्रो इम्प्लिसिट कस्ट। एक्सप्लिसिट कस्ट भनेको छ नि, it is the actual money expenditure made on inputs purchased or hired from outside or others for their factor services made by a firm. अब एक्सप्लिसिट कस्ट भनेको चाहिँ यो चाहिँ हाम्रो एक्चुअल मनी एक्सपेन्डिचर भनेको कि। अब एक्चुअल मनी एक्सपेन्डिचर भन्छ नि, यो चाहिँ हाम्रो वास्तविकमा कि रियलमा चाहिँ हुने खर्च भयो, जुन चाहिँ हाम्रो इनपुट्स पर्चेस जति नै हामीले त्यो सामानहरू चाहिँ पर्चेस गर्न नि सक्छ कि त जति नै त्यो इनपुट्सहरू हुन्छ नि, जस्तो कि लेबर भयो त्यो हामीले हायर नै गर्न सक्छ बाहिरबाट कि त अर्को अर्को फ्याक्टर्सहरूबाट कि अरू अदर्स के को लागि फर there factor service. अब यिनीहरूले हामी त्यो सर्भिस प्रोभाइड हुन्छ नि, त्यसको लागि चाहिँ हामीले त्यो एक्चुअल मनी एक्सपेन्डिचर गर्दछ कि, त्यसको लागि चाहिँ हामीले एक्सप्लिसिट कस्ट भनिन्छ, made by a firm. अनि हाम्रो इम्प्लिसिट कस्ट, अब इम्प्लिसिट कस्ट भनेको छ नि यो र हाम्रो अपर्च्युनिटी कस्ट भनेको सेम सेम छ कि। It's a estimated expenditure of inputs owned which is not actually incurred but is assumed to be incurred in the process of production of firm. यो भनेको छ नि यो चाहिँ हाम्रो एस्टिमेसन एक्सपेन्डिचर हो कि, जुन चाहिँ हाम्रो त्यो इनपुट्स जति नै हामीसँग त्यो रो मेटेरियल्स भयो अनि जति नै हामीसँग त्यो लेभल हुन्छ नि प्रोडक्सनमा चाहिने त्यो मेन कम्पोनेन्ट्सहरू, तिनीहरूलाई चाहिँ एस्टिमेट गरेर हुने खर्चहरू कि, तर त्यो खर्च चाहिँ हाम्रो एक्चुअली हुन्छ नि रियलमा चाहिँ इन्कर भएको हुँदैन कि, तिनीहरू चाहिँ हाम्रो एज्युम मात्र गर्छ अरे कि, त्यो हाम्रो त्यो प्रोडक्सन प्रोसेस हुन्छ नि त्यो चाहिँ हामीले एज्युम मात्र गर्छ कि यस्तो खर्च हुन्छ कि हुँदैन, त्यस्तो एस्टिमेट हो कि यो चाहिँ मेड बाई अ फर्म, ठिक छ। अर्को भनेको हाम्रो रेकर्डिङ। अब यस्तो खर्च हुन्छ नि एक्सप्लिसिट कस्ट, यो भनेको चाहिँ हाम्रो बुक अफ एकाउन्टमा चाहिँ रेकर्ड गर्छ अरे कि, हामी त एकाउन्टेन्ट हुन्छ नि फर्मभित्रको, the cost of this nature are recorded in the books of accounts, ठिक छ। अब त यो चाहिँ हाम्रो हुँदैन कि, the cost of this nature are not recorded in the books of account, किनकि यो हाम्रो इम्प्लिसिट कस्ट भनेको इमेजिनेरी कस्ट हो कि, यो हाम्रो वास्तविकमा चाहिँ भएको छैन यो खर्च, यस्तो हामीले रेकर्ड नै गर्न सक्दैनौँ बुक्स अफ एकाउन्टमा। अर्को छ हाम्रो नेचर, यो भनेको हाम्रो एक्चुअल एक्सपेन्डिचर भयो, यो चाहिँ हाम्रो एस्टिमेटेड एक्सपेन्डिचर भयो। त कति सजिलो है, अनि सजिलो त छ नि। अर्को छ हाम्रो मनी पेमेन्ट। अब हेर यसमा चाहिँ हाम्रो मनी पेमेन्ट हुन्छ, it involves actual money payment on buying and hiring of out inputs by the firm.
यता चाहिँ हाम्रो खर्च हुन्छ भनेर चाहिँ पैसा खर्च हुन्छ, तर यता चाहिँ हुँदैन। It involves imputed value of factors owned by the firm. There is no money payment. अब इम्पुटेड भ्यालु भनेर चाहिँ नि यो भनेको चाहिँ एस्टिमेसन हो कि एजम्सन भनेको यो चाहिँ। यता चाहिँ हामी त्यो इनपुट यसरी लगायो भने चाहिँ के हुन्छ भन्छ नि, त्यो हाम्रो खर्च चाहिँ हो, तर हामी इमेजिनेरी खर्चहरू कि imputed value of factors owned by the firm. यता चाहिँ हाम्रो मनीको पेमेन्ट चाहिँ हुँदैन, ठिक छ। अर्को हाम्रो लास्ट इक्जाम्पल भनेको चाहिँ हाम्रो payment of wages, rent, raw materials purchase. अब यिनीहरू भनेको हाम्रो तिर्नु पऱ्यो नि पैसा, रेड एक्सपेन्डिचर भयो कि। यता भनेको हाम्रो डेप्रिसिएसन पर्छ, डेप्रिसिएसन अन एसेट भयो, इन्ट्रेस्ट अन क्यापिटल, त्यो चाहिँ हाम्रो रेन्ट अफ ओन ल्यान्ड, यो डेप्रिसिएसन मात्र हुन्छ जसलाई, तर किताबमा यिनीहरू पनि लेखाएको छ। यो चाहिँ हाम्रो डिफ्रेन्सिएट भयो। यता त कन्क्लुजन नै रहेछ, कन्क्लुजन नै भनिदिन्छु ल। In conclusion, explicit cost are the actual expenditure, whereas implicit cost are the estimated expenditure in the process of production. Explicit costs are recorded in the books of account, whereas implicit costs are not recorded in the book of accounts because they are not actually incurred. ठिक छ, यो भनेको हामीले यही दुई तिनवटा पोइन्टमा चाहिँ हामीले कन्क्लुजन लेख्ने कि। That's it for explicit and implicit कस्टको differentiate. Okay, so now we are going to do the study of relationship between AC and MC. यो हाम्रो एक्जाममा चाहिँ आउन सक्छ हेर है। हाम्रो क्वेसनमा आउँछ कि write down show the relationship between AC and MC. अब हाम्रो एसी छ नि, एभरेज कस्ट र मार्जिनल कस्ट चाहिँ दुवैको बिचमा चाहिँ के के सम्बन्ध छ भनेर सोध्न सक्छ कि। यसको हामी एन्सर राइटिङ कसरी गर्छ हामी सिक्नेछौँ ल। अब छ नि फर्स्टमा हामीले यसलाई अलिक डिफाइन गर्नु पऱ्यो अरे कि हेर। अब तर सुरुमा चाहिँ नि हाम्रो एसी र एमसीमा चाहिँ क्लोज रिलेसनसिप छ भन्नुपर्छ कि। अब एमसी भनेको हाम्रो मार्जिनल कस्ट भयो, जुन चाहिँ हाम्रो त्यो टिसी हुन्छ नि, टिसीको त्यो कतिको चेन्ज हुन्छ त्यसको आधारमा चाहिँ हाम्रो त्यो आउँछ कि। चेन्ज भनेको हाम्रो additional unit of output produce भए। त्यसै गरी हाम्रो त्यो एभरेज कस्ट हुन्छ नि, त्यो चाहिँ हाम्रो पर युनिट कस्ट भयो कि एउटा प्रड्युस एउटा गुड्स छ नि, एउटा आउटपुट उत्पादन गर्नको लागि चाहिँ कति खर्च लाग्यो त्यो भने। There is a close relationship between AC and MC. के अरे MC is the change in the TC resulted from the additional unit of output produced, whereas AC is the per unit cost for output. यो भनेर हामीले बुझ्यो। मार्जिनल कस्ट भनेको एडिसनल युनिट अफ आउटपुट छ नि, त्यो थपेर प्रड्युस गर्दाको लागि कति खर्च लाग्यो त्यसलाई हामीले एमसी भन्छ, जुन चाहिँ हाम्रो टिसीबाट आउँछ। त्यसै गरी हाम्रो एभरेज कस्ट भनेको चाहिँ एउटा गुड्स प्रड्युस गऱ्यो नि त्यसमा चाहिँ कति हुने खर्च त्यो भनेको कि। अब म्याथमेटिकली भन्नुपर्दा चाहिँ MC is equals to change in TC divided by change in Q output, कि त हामी TC 1 minus TC 2 नि गर्न सक्छ। अर्को भनेको हाम्रो एसी छ, एसी भनेको चाहिँ नि टिसी डिभाइडेड बाई क्यू भयो कि। यो हाम्रो यो एउटा प्रड्युस गर्दाखेरि कतिको खर्च लाग्यो त्यो हामीले खोज्ने फर्मुला चाहिँ यो भयो। The relationship between AC and MC can be summarized with the help of following figure. अब हाम्रो एसी र एमसीको फिगर चाहिँ यसरी बनाउनुपर्छ, तर मेरोभन्दा चाहिँ राम्रो बनाऊ है, किनकि I am not good at drawing. त्यो बेसिकली भन्नुपर्दा यहाँको ड्रइङै साइको छ यार, म अब छक्क के छैन ल। अब हाम्रो यो छ नि एमसी भनेको चाहिँ एसीको माथि हुन्छ कि लास्टमा चाहिँ। सुरुमा चाहिँ हाम्रो एसी गइरहेछ, तर हाम्रो छ नि एमसी नि गइरहेछ, तर हाम्रो एमसी चाहिँ फास्टर रेटमा चाहिँ मुनि जान्छ कि। अनि यो छ जब हाम्रो एसी चाहिँ मिनिमम पोइन्ट हुन्छ नि, एसीको मिनिमम पोइन्ट, त्यता चाहिँ हाम्रो एमसीले चाहिँ काट्छ भने चाहिँ मुनिबाट माथि फाटिदिन्छ, छिराइदिन्छ कि यहाँबाट चाहिँ। अनि त्यो छिराएपछि चाहिँ हाम्रो माथि पुग्यो कि एमसी माथि पुग्यो। फेरि हाम्रो एमसी र एसी राइस भइरहेको छ नि, त्यतिखेर चाहिँ हाम्रो एमसी चाहिँ फास्टर रेटमा चाहिँ राइस हुन्छ कि। त्यही भनेर हाम्रो वाइ छ नि, वाइ एक्सिसमा चाहिँ हाम्रो कस्ट, एक्स एक्सिसमा जहिले पनि हाम्रो आउटपुट हुन्छ। यो भनेको Q1 Q2, ठिक छ। यहाँ चाहिँ अलि एक्सप्लेन हानिदिन्छु। In the above figure, both average cost and marginal cost are calculated from total cost TC. जता हाम्रो MC equals to change in TC by change in Q, AC equals to TC divided by Q. यो हाम्रो सजिलो छ। हाम्रो एसी र एमसी चाहिँ हाम्रो टिसीबाट चाहिँ डिराइभ भयो कि क्यालकुलेट भएको त्यो सम्बन्ध भयो। अर्को छ हाम्रो both AC and MC are U shape due to the operation of law of variable proportion in the short run. अब हामीले जब हामीले यो एसी र एमसीको पढिरहेको छ नि यो के डायग्राम के के रिलेसनसिप, यो भनेको हाम्रो सर्ट रन पिरियड भयो कि। अब सर्ट रनभित्र चाहिँ हाम्रो ल अफ भेरिएबल प्रोपोर्सन चाहिँ एप्लाई हुन्छ, जसले गर्दा छ नि हाम्रो एसी र एमसीको चाहिँ सेप छ नि, यो कर्भको सेप, त्यो चाहिँ हाम्रो यु सेपको छ कि। हेर, it is you छ नि, यो नै हाम्रो यु जस्तो छ, यस्तो छ भनेको छ हाम्रो सेप यसको भित्र चाहिँ। अर्को डिफरेन्स भने अर्को सम्बन्ध भनेको चाहिँ when the AC curve is falling, MC curve lies below the AC curve and MC curve falls faster than AC. यो मैले अघि भने नि, एसी र एसी घटिरहेको छ, एमसी नि घटिरहेको छ, तर एमसी चाहिँ फास्टर रेटमा चाहिँ घटिरहेको छ कि एसी भन्दा, त्यही भनेर हाम्रो यो डिफ्रेन्स चाहिँ।
अब when the AC curve start rising, MC curve lies below, के अरे, lies above the AC curve and increases faster than AC। यो भनेको छ नि, फेरि हाम्रो त्यो एसी चाहिँ बढिरहेको छ, एमसी नै बढ्छ, तर एमसी चाहिँ एसीको कम्पेयरमा चाहिँ एकदमै फास्टर रेटमा चाहिँ इन्क्रिज हुन्छ त्यो भनेर। फाइभमा छ, when AC is maximum A minimum, MC equals to AC। यो भनेको छ नि, अब जब हाम्रो त्यो एसी चाहिँ मिनिमम हुन्छ नि, मिनिमम पोइन्ट, त्यतिखेर चाहिँ हाम्रो एमसी र एसी चाहिँ इक्वल हुन्छ कि एमसीले एसीको मुनिबाट काटेर छिराएर माथि जान्छ त्यो भनेको छ। यता यो हाम्रो पोइन्ट के हो, पोइन्ट एम वानमा चाहिँ एम टू चाहिँ मुनि भयो। यो पोइन्टमा चाहिँ हाम्रो यस्तो हुन्छ भनेको छ। MC intersects AC at its minimum point। यो र यो सेम सेम भयो। त्यही यो एउटा सेन्टेन्समा लेखिने हुन्छ, तर मैले डबल गर्दा कि अब कपी चेकरले हेर्दा नि राम्रो थाहा छ नि। अब हामीले कन्क्लुजन लेख्नु पऱ्यो। हेर, in conclusion, AC and MC both has a close relationship with each other. Both are of U shape due to the operation of law of variable proportion in the short run, where MC falls faster than AC and rises faster than AC with the proportional changes in the output. Hence, MC intersects AC at its minimum point and both are equal in that stage where AC is equals to MC। यो भनेको तिमीहरूले बुझ्छौ कि यो भनेको छ नि, त्यही समराइज हान्दा कि यो कर्भको बारेमा फेरि म भनिदिन्छु। हेर, हाम्रो एसी घट्दाखेरि चाहिँ एमसी नै घट्छ, तर हाम्रो एमसी चाहिँ फास्टर रेटमा चाहिँ घट्छ कि जब हाम्रो एसी मिनिमम हुन्छ, एमसी र एसी चाहिँ इक्वल हुन्छ। एमसीले चाहिँ यहाँबाट छिराइदिन्छ भनेर चाहिँ छिराएपछि माथि पुग्छ, दुवै माथि जान्छ नि, त्यतिखेर चाहिँ हाम्रो एमसी चाहिँ फास्टर रेटमा चाहिँ इन्क्रिज हुन्छ कि इन कम्पेयर टु एसी। त्यो हो बेसिकली सबै कन्सेप्ट, हाम्रो सम्बन्ध भनेको यो हो कि यो चाहिँ ठिक छ है। यो टपिक चाहिँ तिमीहरूले खायो, काँचै खायो भनेर सम्झ। अब अर्को इम्पोर्टेन्ट टपिक हेर, यही कस्ट कर्भ छ नि, यसको यो भित्रको च्याप्टरमा चाहिँ यो हाम्रो 8 मार्क्स आउने चान्स छ कि राइट। के त डेरिभेसन भन्छ, रिलेसनसिप भन्छ, nature of TC, total cost, total variable cost, total fix cost in short run। अघि नै हामीले डिफ्रेन्सिएट पढ्यो नि फिक्स कस्ट र भेरिएबल कस्ट, तिनीहरूकै भित्र हामीले टोटल थप्नुपर्छ कि total expenditure made by variable factors भन्नुपर्छ नि, त्यो भनेर हाम्रो टोटल भेरिएबल कस्ट आउँछ कि। जब हामीले त्यो के अरे total expenditure incurred by the fix factors of production भन्छ नि, त्यसरी चाहिँ हामीले टोटल फिक्स कस्ट भन्छ। जम्मा टोटल मात्रै थप्दैन कि यता चाहिँ हामीले एक्सप्लेन गर्नुपर्छ कि फर्स्टमा हामीले छ नि सर्ट रन पिरियड भनेको के हो त्यो हामीले लेख्नु पऱ्यो। त्यो पछि हामीले डेरिभेसन अफ टिआरए टिआर के टिएफसी भयो, त्यो चाहिँ टिसी भयो, त्यो चाहिँ टिभिसी टिएफसी, त्यो सबलाई चाहिँ हामीले एक्सप्लेन गर्नुपर्छ। त्यो पछि हामीले टेबल, डायग्राम, एक्सप्लेनेसन, कन्क्लुजन, त्यही हो। यो मैले चाहिँ 8 मार्क्सको पोइन्ट अफ भ्यूबाट चाहिँ लेखेको छ कि यो भनेको मैले कति 12को स्टार्टिङतिर नै होला यो मैले लेखेको, अलिक जान्ने भइदिएको त ल केही छैन। फर्स्ट हामीले सर्ट रन भनेको के हो त्यो बुझौँ है। सर्ट रन भनेको चाहिँ यो चाहिँ पिरियड अफ टाइम हो जहाँ चाहिँ भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन चाहिँ चेन्ज हुनसक्छ, भेरिड हुनसक्छ। त्यसै गरी त्यो फिक्स फ्याक्टर अफ प्रोडक्सन चाहिँ तिनीहरू चाहिँ हाम्रो सेम हुन्छ। त्यसै हाम्रो सर्ट रन कस्ट भनेको चाहिँ यो चाहिँ यस्तो खालको खर्च जुन चाहिँ हाम्रो सर्ट रनभित्र चाहिँ इन्कर हुन्छ बाई फर्म, त्यो फर्म अपरेट हुँदाखेरि त्यो सर्ट रनभित्र हुन्छ नि, त्यतिखेर हुने खर्चहरूलाई चाहिँ हामीले सर्ट रन कस्ट भनिन्छ। त्यो भयो। अब टोटल फिक्स कस्ट छ नि, total fix cost, total variable cost अनि हाम्रो टोटल कस्ट, यो भनेको चाहिँ हाम्रो अघि त्यो डिफ्रेन्सिएट पऱ्यो नि तिनीहरूले लेख्ने हो कि तिनीहरूले समराइज गरेर चाहिँ लेख कि। त्यही म यो रिडिङ मात्रै गरिदिन्छु किनकि त्यो अघि त्यो डिफ्रेन्सिएट छ नि त्यही पढ्यो भने चाहिँ इनफ छ कि। म पढिदिन्छु है, पढिदिनु मात्रै है म चाहिँ। अब total fix cost refers to the cost or expenses incurred by the fixed factor of production in the process of production। यो एउटा भयो। It remains same whether the output level is large, small or even zero. The payment to these factors of production remains same irrespective to the level of output. It does not change directly to the level of output. For example, interest on fixed capital, salaries to the permanent employees, etc. यो भनेको आखिर त्यो डिफ्रेन्सिएट छ नि त्यसकै त्यो समराइज टाइप हो कि यो चाहिँ। समय यता चाहिँ टोटल कस्ट मात्रै भन्छ, refers to the cost of expenditure incurred by the, यहाँ टोटल थप है, मैले यहाँ टोटल लेखाएको छैन रहेछ यता चाहिँ। टोटल भेरिएबल कस्ट छ नि, TVC refers to the cost or expenses incurred by the variable factors of production in the I factors which can be increased or decreased in the production process. अब भेरिएबल कस्ट भनेको त्यही भेरिएबल फ्याक्टर अफ प्रोडक्सन जुन चाहिँ हामीले बढाउन घटाउन सक्छ त्यस्तो खर्चलाई चाहिँ हामीले भेरिएबल कस्ट भनिन्छ। यो भनेको त्यही, यो भनेको डिफ्रेन्सिएटकै पार्टहरू यिनीहरू त। टोटल कस्ट भनिदिन्छु ल। टोटल कस्ट भन्छ नि TC refers to the overall cost or expenses incurred by both the total fixed cost and total variable cost in the production process. त्यही TC equals to TFC plus TVC। यो भनेको सजिलो छ। अब हेर टेबल कसरी लेख्छ, यो मेन भनेको यो मेन बेसिक भनेको तिमीहरूले यो सिक्नुपर्छ कि यो if in case question एक्जाममा यस्तो क्वेसन आयो भने फर्स्ट हामीले आउटपुट लेखिन्छ जहिले 0 1 2 3 4 5, ठिक छ। अब हामीले फिक्स कस्ट भनेको छ नि, टोटल फिक्स कस्ट भनेको हाम्रो कन्सट्यान्ट हुन्छ भनेर पढ्यो नि। यो भनेको हाम्रो यस्तो खालको खर्च जुन चाहिँ हाम्रो चेन्ज हुँदैन कि, तिर्नै पर्छ त्यस्तो खर्च। त्यसै हामी 10 10 10 10 10 यसरी लेखेको हुन्छ। अब हेर, टोटल भेरिएबल कस्ट छ नि, यसको लजिक भनेको चाहिँ जब हामीले त्यो आउटपुट बढाउँछ त्यसै गरी खर्च पनि बढ्दै जान्छ अरे कि। फर्स्टमा हाम्रो 0 आउटपुटमा 0 भयो है, त्यो चाहिँ हाम्रो 20, एउटा गुड बेच्दा हाम्रो 20 थियो अरे, त्यो दोस्रो गुड बेच्दाखेरि हाम्रो 30 पुग्यो। यो हाम्रो इन्क्रिज हुँदै गयो कि 20, 30, 45, 80, 145, ठिक छ। अर्को हाम्रो टोटल कस्ट। अब टोटल कस्ट भनेको छ नि टिएफसी प्लस टिभिसी। अब फर्स्टमा हामीले 0 गुड्स प्रड्युस गर्दाखेरि हाम्रो खर्च त भइरहेको छ नि टोटल फिक्स कस्ट, त्यसरी हाम्रो 10 आयो। यो भनेको हाम्रो 10 प्लस 0 10 आयो, ठिक छ। अर्को हाम्रो फर्स्ट गुड्स छ नि, फर्स्ट आउटपुट बेच्दाखेरि चाहिँ के अरे प्रड्युस गर्दाखेरि चाहिँ हाम्रो टोटल फिक्स भनेको हाम्रो कन्सट्यान्ट भयो, 10 भयो। त्यसै गरी हाम्रो टोटल भेरिएबल कस्ट छ नि, त्यो भनेको हाम्रो 20। अब टिसी खोज्ने फर्मुला भनेको चाहिँ हाम्रो 10 plus 20, TFC plus TVC, 10 plus 20 equals to 30, ठिक छ। यो सबै हामीले प्लस मात्रै गरेको क्या। फर इक्जाम्पल 10 प्लस 145 155, ठिक छ, 155, ठिक छ। अब यसलाई हामीले 8 मार्क्समा आयो भने चाहिँ हामीले यो नै एक्सप्लेन गर्नुपर्छ हेर। अब टेबल एक्सप्लेन गर्न त तिमीहरूलाई आइहाल्छ, के भन्नु पर्दैन नि, टेबल मात्रै एक्सप्लेन गर्ने कि यो सजिलो छ। त्यही नै म मुखदेखि सर भनिदिन्छु है। In the above table total cost is obtained by adding TFC and TVC. When the output is 0, the total cost is rupees 10 because the total fixed cost is rupees 10. Hence, total fixed cost is the total cost at the zero level of output. The total fixed cost remains constant at rupees 10 when whatever the level of output is. Total TVC, total variable cost, increases with the increase in output. Hence, initially TC is increasing at decreasing rate up to the second unit of output produced and then increases at an increasing rate. This is due to the nature of total variable cost. यो भनेको यो मैले एक्सप्लेन मात्र गरेँ किनकि मेन भनेको ग्राफ हेर्छ क्या त्यो बुढो त्यो कपी चेकरहरूले। हेर कन्सेप्ट के हो भने तिमीहरूको यो वाइ एक्सिसमा कस्ट हुन्छ, एक्स एक्सिसमा हाम्रो हुने भनेको युनिट्स अफ आउटपुट, ठिक छ है। अब हाम्रो टिएफसी भनेको हाम्रो कन्सट्यान्ट छ नि, टिएफसी is 10 भनेको कि अब जति जति त्यो गुड्सहरू उत्पादन गऱ्यो नि तिम्रो त्यो खर्च टिएफसी चाहिँ रुपिस 10मै अड्केको छ किनकि हाम्रो कन्सट्यान्ट हुन्छ। त्यसरी हाम्रो टिएफसी जहिले स्ट्रेट लाइन भयो, ठिक छ है। अब हाम्रो टिभिसी भनेको तिम्रो जतिको त्यो गुड्सहरू प्रड्युस गर्यो नि त्यत्तिकै तिम्रो खर्च नि बढिरहेछ कि बिस्तारै बढिरहेछ, बढ्दै गइरहेछ, यो बढ्यो, ठिक छ। यो भनेको सिम्पल फन्डा। अर्को भनेको हाम्रो टिसी। अब टिसी हेर, टिभिसी छ नि, टिभिसीको कर्भ चाहिँ हाम्रो 0बाट सुरु भयो, तर हाम्रो टिसीको कर्भ चाहिँ 10बाट सुरु भयो किनकि खर्च त भइरहेछ नि है, टोटल कस्ट खर्च हाम्रो 10बाट सुरु भयो। यो चाहिँ हाम्रो अब टिभिसीको माथि हुन्छ कि यो चाहिँ हाम्रो टिभिसीको अलि माथि हुन्छ कि यो चाहिँ जहिले हेर देखाएको छ नि सर र गइरहेछ टिभिसी, टिसी नि त्यसकै छेउछेउतिर आइरहेछ कि, यो भनेको कन्सेप्ट भयो, ठिक छ। ए म सर एक्सप्लेन गरिदिन्छु। In the above figure X axis भनेको चाहिँ हाम्रो युनिट्स अफ आउटपुट भयो, वाइ भनेको हाम्रो कस्ट भयो, टिएफसी टिभिसी टिसी भनेको ल टिएफसी भनेको टोटल फिक्स कस्ट, टिभिसी भनेको टोटल भेरिएबल कस्ट, टिसी भनेको हाम्रो टोटल कस्ट, ठिक छ है। अब टिएफसी कर्भ छ नि त्यो चाहिँ हाम्रो सेम छ कि, त्यो हाम्रो स्ट्रेट लाइनमा थिएन कि त्यो रुपिस 10मा कि जतिको लेभल अफ आउटपुट भए पनि त्यसरी त्यो चाहिँ हाम्रो एक्स एक्सिससँग चाहिँ प्यारल छ भनेको छ। अर्को हाम्रो टिभिसी कर्भ भनेर भनेको छ नि त्यो चाहिँ हाम्रो initially increases at an decreasing rate, त्यो चाहिँ हाम्रो increases at an increasing rate भयो, त्यसै त्यो चाहिँ हाम्रो इन्भर्टेड एस सेप छ अरे कि। यसको रिजन हुनुको मतलब छ नि त्यो हाम्रो ल अफ भेरिएबल प्रोपोर्सन त्यो चाहिँ अपरेट हुनु हो कि त्यो सर्ट रनभित्र। हेर हाम्रो टिभिसीको कुरा भएन, टिभिसी हाम्रो इन्भर्स एस सेप छ अरे, इन्भर्स भनेर उल्टो भनेको उल्टो एसमा छ। यो भनेको हाम्रो ल अफ भेरिएबल प्रोपोर्सन छ नि त्यो हाम्रो सर्ट रनभित्र एप्लाई भएर चाहिँ हाम्रो टिभिसीको कर्भ चाहिँ यस्तो भएको हो भनेको छ कि यता एक्सप्लेनेसनमा चाहिँ। अर्को छ हाम्रो TC curve. TC curve is obtained by adding vertically the यो भनेको छ नि हामी टिएफसी र टिभिसी जोडेर चाहिँ हाम्रो टिसी कर्भ आयो भनेको कि बेसिकली भन्नुपर्दा। अब टिभिसी र टिसी चाहिँ सिमिलर छ अरे कि सेपमा, किन थाहा छ? किनकि टिसीभित्र चाहिँ टिभिसी पनि जोडेको छ भनेको छ। अब डिफ्रेन्स यसमा the difference is that TVC curve begins from, अब हाम्रो टिसी र टिभिसीमा चाहिँ के डिफ्रेन्स छ भन्नुपर्दा छ नि हाम्रो त्यो टिसी कर्भ चाहिँ हाम्रो रुपिस 10बाट सुरु भएको थियो कि, अनि टिभिसी चाहिँ हाम्रो 0बाट सुरु भएको छ, किनकि टिसीभित्र चाहिँ हाम्रो टिएफसी पनि जोडेको छ, त्यो यता एक्सप्लेन गरेको छ। Thus the difference between TC and TVC is equal to the TFC. Hence TVC and TC equal के TC curve are parallel to each other. यो भनेको छ नि तिम्रो त्यो टिसी र टिभिसी चाहिँ प्यारल छ अरे कि तलमाथि छ भनेको छ। यो सबै ल अफ भेरिएबल प्रोपोर्सनको कारण चाहिँ हो। यो चाहिँ हाम्रो 8 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट छ ल। अब नेक्स्ट टपिक यो च्याप्टरबाट अर्को आउन सक्ने भनेको हामी एभरेज कस्ट छ नि, average cost in short run, यो नि एक्सप्लेन गर भन्छ कि, तर यो मेनली यो चाहिँ त्यति सोधेको पाउँदैन, किनकि यो भनेको छ नि अलि यसको त्यो डायग्रामहरू अलि झ्याउ छ कि, जुन चाहिँ हाम्रो स्टुडेन्टहरू सबलाई गाह्रो हुन्छ। अब इफ बोर्डमा आयो भने त मै मै हुन्छ कि, यो नि म अलिकति यो बेसिक कन्सेप्ट मात्रै पढाइदिन्छु यो चाहिँ।
यो चाहिँ अलि म बेसिक भन्दैन, अलि डिटेलमै जाउँला, किनकि यो त मलाई नि त्यति चाहिँ आउँदैन कि, रिभिजन हुन्छ यो पढ्यो भने। ल म नि पढ्छु, सँगै एक्सप्लेन नै हालिदिन्छु है। The short run is a period of time in which the variable factors can be varied while the fixed factor of production remains same. Thus, the short run costs are the costs which the firm operates in the short run. यो भनेको हामीले अघि नै पढ्छ, यो भनेको हामी short run period हुन्छ नि, त्यसको डेफिनेसन भयो, ठिक छ। अब यो मेन भनेको यो the derivation of average cost can be explain in the following ways. फर्स्टमा हामीले एएफसी भनेको के हो, एबिसी भनेको के हो, एसी भनेको के हो, त्यो हामीले एक्सप्लेन गर्नु पऱ्यो कि। अब हामीले एभरेज भन्छ नि, एभरेज भनेको एउटा मात्रले भन्छ कि एउटा मात्र, अनि त्यो गुड्स प्रड्युस गर्दाखेरि कतिको खर्च लाग्यो त्यो मात्र कुरा हुन्छ कि। अब यो भने त्यसमा हामीले fix cost, fix factor of production जोड्यो भने हामीले फिक्स कस्ट भन्न सक्छ कि, एभरेज फिक्स कस्ट। यो हामीले बुझ्ने सक्छौँ। सुन, अब AFC refers to the cost incurred by the fixed factor of production for the production of per unit of output. अब पर युनिट अफ आउटपुट भनेको छ नि, एउटा मात्र पर युनिटको त्यो के अरे गुड्सलाई प्रड्युस गर्दाखेरि लाग्ने त्यो खर्चलाई चाहिँ हामीले एएफसी भन्छ कि, एभरेज फिक्स कस्ट, जुन चाहिँ हाम्रो फिक्स फ्याक्टर अफ प्रोडक्सनबाट चाहिँ खर्च भएको, बुझ्यो। अब बेसिकली भन्नुपर्दा तिम्रो त्यो एउटा गुड्स प्रड्युस गर्नको लागि चाहिँ नि फिक्स फ्याक्टरबाट खर्च लाग्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले एभरेज फिक्स कस्ट भनिन्छ भनेको छ। It is obtained by dividing the TFC with the corresponding level of output. अब भन्नुपर्दा चाहिँ नि AFC equals to TFC divided by Q. अब फर इक्जाम्पल तिम्रो छ नि टिएफसी मानौँ कति 20 छ अरे कि, अनि तिम्रो क्यू चाहिँ 2 छ अरे। अब तिमीलाई एएफसी खोजेर एएफसीको formula TFC divided by Q होइन। अब एएफसी भनेको हाम्रो कति छ, 20 डिभाइडेड बाई 2 छ, 2 1 2, 2 1 2, हाम्रो 10 आयो। अब यो 10 आएको छ नि, यो भनेको तिम्रो एएफसी भयो क्या, एएफसी, ठिक छ। यो भनेको हाम्रो एभरेज फिक्स कस्ट, एउटा गुड्स प्रड्युस गर्दाखेरि तिमीलाई कति खर्च लाग्यो त्यसरी यसरी खोज्छ कि, ठिक छ। अर्को छ हाम्रो एभरेज भेरिएबल कस्ट एबिसी। अब एबिसी भनेको छ नि, it refers to the cost incurred by the variable factor of production for the production of per unit of output. अब सबमा पर युनिट अफ आउटपुट मात्रै जोड्ने कि। अब बेसिकली भन्नुपर्दा छ नि, एबिसी भनेको यो चाहिँ यस्तो खर्च हो जुन चाहिँ हाम्रो भेरिएबल फ्याक्टर अफ प्रोडक्सन चाहिँ गर्दछ, के को लागि, for the production of per unit of output. यो एउटा गुड प्रड्युस हुनुको लागि त्यसलाई चाहिँ एभरेज कस्ट चाहिँ कति लाग्यो त्यो खोज्ने हो कि। यो चाहिँ यो भनेको ABC TBC divided by Q, यो र सेम सेम हो, जता यता भेरिएबल कस्ट छ नि, टोटल भेरिएबल कस्टको चाहिँ भ्यालु हालिदिने कि यो चाहिँ, ठिक छ। अब हामी जाउँ यता। अर्को छ हाम्रो एभरेज टोटल कस्ट, कि त हाम्रो एभरेज कस्ट नै भन्नुहुन्छ कि। अब यो हाम्रो एटिसी त भन्दैन, एसी मात्र भन्छ कि। एभरेज कस्ट र हाम्रो एभरेज टोटल कस्ट भनेको चाहिँ सेम सेम भयो। यो भनेको चाहिँ नि जति हाम्रो एएफसी र एबिसी त्योबाट त्यसलाई समअप गऱ्यो भने चाहिँ हाम्रो एसी आउँछ कि। Cost incurred by both average fixed cost and average variable cost for the production of per unit of output. यो भनेको चाहिँ नि तिम्रो त्यो एएफसी र एबिसी छ नि, त्यसलाई त्यो जोडेर चाहिँ एउटा सामान प्रड्युस हुनको लागि चाहिँ कति खर्च लागेको छ एभरेज कस्ट के पर युनिट, त्यसलाई चाहिँ हामी एभरेज कस्ट भनिन्छ। जुनको फर्ममा चाहिँ AC equals to TC divided by Q गरे नि हुन्छ, कि त एसी एभरेज कस्ट छ नि equals to average fix cost plus average variable cost, ठिक छ। अब हामीले ग्राफ, अब मेन छ नि यो कस्ट कर्भभित्रको च्याप्टरमा सबभन्दा झ्याउ लाग्ने भनेको चाहिँ यही हो कि एभरेज कस्टको। किन थाहा छ? किनकि यसको त्यो ग्राफ हुन्छ नि, यसको इफ हामीले एजम्सन गरेर चाहिँ जस्तो नम्बर हालेर नि त्यो हामीले ग्राफ बनायो नि, त्यसमा मार्क्स पाउने चान्स हुँदैन कि। यो यसको त्यो कस्तो यसको त्यो म्याथमेटिकल हुन्छ नि, त्यो नि एकदमै कस्तो अब झ्याउ छ कि, एकदमै झ्याउ छ, त्यही नि म भनिदिन्छु। अब म तिमीहरूलाई एउटा टिप भन्छु कि तिमीहरू नेटतिर जाऊ, अनि त्यसको त्यो एभरेज कस्ट हुन्छ नि, त्यसको त्यो डेरिभेसन, त्यसको एउटा राम्रो टेबल छानेर आफै प्र्याक्टिस गरेर चाहिँ जाऊ कि एक्जाममा। किनकि यो मैले बनाएको छु नि, यो म आफैले बनाएको नि त्यति लेजिट छैन कि यसको लागि चाहिँ, तर म कन्सेप्ट चाहिँ एक्सप्लेन गरिदिन्छु मजाले, सुन। क्वेसनमा हाम्रो एएफसी दिया हुन्छ, एबिसी दिया हुन्छ, एसी दिया हुन्छ। यो भनेको तिम्रो त्यो टोटल कस्ट छ नि, त्यसकै त्यो डेरिभेटिभ, त्यो जता चाहिँ हाम्रो टिएफसी, टिबिसी, टिसी हुन्छ तिनीहरू यता सार्दैन कि, त्यसकै आधारमा चाहिँ हामीले एएफसी, एबिसी र एसी खोज्छ। अब एएफसी खोज्नेको फर्मुला भनेको टिएफसी डिभाइडेड बाई क्यू होइन। फर इक्जाम्पल यता हेर, 10 डिभाइडेड बाई 3 गऱ्यो भने कति आउँछ थाहा छ? 3.3 आयो। यसको यही झ्याउ कि 3.3। यो भनेको हामीले क्यालकुलेट गर्ने हो, जता यसको त्यो म्याथमेटिकल अर्डर हुन्छ नि त्यो यसरी आउँछ। अब खोज्ने फर्मुला त थाहा भयो नि। फर इक्जाम्पल ल 10 डिभाइडेड बाई 2 2 गऱ्यो भने हाम्रो 5 आउँछ, यो म्याथमेटिकली राइट छ कि। अब एबिसी खोज्ने फर्मुला भनेको टिबिसी डिभाइडेड बाई क्यू, अब 30 डिभाइडेड बाई 2 गऱ्यो भने हाम्रो 15 आउँछ होइन, जुन 15 चाहिँ हाम्रो एबिसीमा छ, ठिक छ। अर्को भनेको हाम्रो एसी भनेको टिसी डिभाइडेड बाई क्यू, अनि लाइक 90 डिभाइडेड बाई 4 गऱ्यो भने तिम्रो कति आउँछ? 22.5 आउँछ। यसरी चाहिँ हामीले खोज्नेछौँ। अब हामीले एक्सप्लेन गर्नुपर्छ, टेबल एक्सप्लेन गर्दाखेरि चाहिँ नि यही माथिबाट एक्सप्लेन गर्ने कि जुन चाहिँ तिमीहरूलाई सजिलो हुन्छ जतिसम्म मलाई लाग्छ, किनकि तिमीहरूले प्र्याक्टिस गर्नेछौ यो क्वेसन। अर्को भनेको हाम्रो ग्राफ। अब यो ग्राफ छ नि, यो मैले बनाएको ग्राफ त्यति लेजिट छैन कि यो, किनकि यो नोट छ नि, यो नोट यो मैले 12को स्टार्टिङ कति, 10 बा 10-11 महिना अगाडिको नोट होला यो यार, एकदमै पुरानो नोट हो कि। त्यसरी चाहिँ म नि अलि त्यति केपेबल थिएन, म नयाँ नयाँ थियो, त्यसरी मैले हावातालमै बनाएर सरलाई चेक गर्न गएको थिएँ, मिलेन भनेको थियो त्यो तोर्पे सरले, अब के भन्नु सर नि, ठिक छ। अब कस्ट छ नि, यता हाम्रो वाइ एक्सिसमा कस्ट हुन्छ, यता हाम्रो युनिट्स अफ आउटपुट हुन्छ। अब एएफसी भनेको हाम्रो घट्दै जान्छ कि, यो हाम्रो एएफसी घटिरहेछ, एबिसी हाम्रो घट्छ, त्यसपछि कन्सटेन्ट हुन्छ, फेरि बढ्छ। एसी भनेको यो दुवैको सम भयो, त्यसपछि बढ्यो। बेसिक कन्सेप्ट भनेको चाहिँ यो हो हाम्रो एएफसी एबिसी। किन मैले फेरि तिमीहरूलाई एक्सप्लेन गरेँ यो चाहिँ काम हुँदैन, किनकि यो तिमीहरू नेटमा जाऊ, युट्युबबाट पढ्यो कि यो एएफसीवाला कन्सेप्ट। कि मैले यो लेखेको एन्सर चाहिँ रङै छ कि, मैले कन्सेप्ट मात्रै बुझाइरहेको, तिमीहरूको टाइम वेस्ट हानिरहेको मैले यसमा त। Just kidding bro. In the above यो नि के एक्सप्लेन हान्नु यार, म ग्राफ भनिदिन्छु। ग्राफ चाहिँ यस्तै हुन्छ कि तिम्रो एएफसी चाहिँ घटिरहेको हुन्छ, तर तिम्रो एसी र एबिसीमा चाहिँ अलिक थोरै चुक्कको डिफ्रेन्स एउटा छ, जुन चाहिँ मैले यता लेखेको छैन। हाम्रो यो कोर्स कर्भको चाहिँ कर्भभित्र आउने पोसिबल क्वेसन हुन्छ नि, पोसिबल टपिक, त्यो सबै चाहिँ डिस्कस भइसक्यो यही भिडियोभित्र। ल बी ग्रेटफुल डमासेस।